होइन, सधैँ यतै बस्ने सोच्नुभयो क्या हो तपाईँ? दिदी
बस्नु त घाटबेसी बस्नु।
ल, कता बस्नुहुन्छ तपाईँ अहिले? हजुर,
पोहोरबाट घाटबेसी बसेको छ।
कतापट्टि भन्नुभयो?
घाटबेसीमा।
अनि यता चाहिँ अब यही कामै हो अब तपाईँ सधैँ
काम यही हो।
यही काममै व्यस्त हुनुभयो है सधैँभरि?
हजुर, यही पनि नगरिकन बस्नु, अस्ति एक्सिडेन्ट परेर
ए,
अनि धेरै जेलमा आउनुभयो नि।
म त टाढा टाढै थिएँ दिदी, बिरामी पनि थिएँ अलिअलि
हजुर, के बिरामी भन्नुभयो चिसोले कि?
अलिअलि त्यस्तै अलिअलि। अहिले त ठिक छ, राम्रो छ अहिले।
हजुर,
अनि तपाईँ त यतै मात्रै हराउनु भएछ।
हरा त कहीँ हरा होइन, बिरामी भएर अलिक काम गर्न नसक्दा 2-3 हप्ता चाहिँ बसेँ।
ए, दाइ खोइ त नि
दाइ त हराउनु भयो नि यहाँबाट सरेपछि।
हराउनु भयो?
हजुर,
तपाईँ यही फोहोर खोताले खोताले हुनुपर्छ दिदी।
के गर्ने त नि, अब यस्तै छ काम, यही थालेछ, अरू केही भारी बोक्न कोदालो खन्न सकिँदैन अहिले।
ल आउनुहोस् यता आउनुहोस्, मसँग आउनुहोस्, यता आउनुहोस्, यता साइड बस्नु आउनुहोस्। दिदी तपाईँको नाम के हो अरे?
ए, मेरो नाम बिर्सिनु भयो?
हजुर,
तारा।
तारा। उहाँको नाम तारा दिदी हो होइन? उहाँको श्रीमान हुनुहुन्थ्यो, उहाँको श्रीमानको नाम कृष्ण भन्दै हुनुहुन्थ्यो क्यारे। अनि उहाँहरूको मैले भिडियो चाहिँ बनाएको थिएँ पहिला नै। एकदमै अर्कै श्रीमान हुनुहुन्छ उहाँको, एकदमै कालो खालको हुनुहुन्छ। अनि उहाँहरू चाहिँ पहिला चाहिँ यतापट्टि पारिपट्टि बस्नुहुन्थ्यो, ऊ त्यो फोहोर थुपारेको ठाउँमा बस्नुहुन्थ्यो। अहिले दिदी यहाँ बस्नु भएको छ। अब दिदी चाहिँ जहिले पनि यहाँ फोहोर मात्रै खोदालेर बसिरहनुहुन्छ। उहाँ जहिले पनि यो गजुरीको यो बाटो हो, यो गजुरेको बाटोमा चाहिँ यसरी फोहोर खोताल्नुहुन्छ, बस्नुहुन्छ। यहाँनिर यसरी कागजहरू जम्मा गर्नुहुन्छ, के पाइन्छ त्यही जम्मा गरेर बेच्ने काम गर्नुहुन्छ। ल आउनुहोस् दिदी। पप्पी तपाईँको हो?
हजुर,
कुकुर कसको हो?
हो, हाम्रै हो, हाम्रै हो।
हजुर, आफ्नै हो।
अहिले भर्खर आज आएको भर्खर।
ल यता आउनुहोस् ल। ए हजुर, अनि तपाईँ बस्ने चाहिँ कहाँ हो त अहिले?
अहिले घाटबेसीमा।
घरमै बस्नुहुन्छ बाहिर?
घरभन्दा पनि गाउँपालिका र आर्मी भाइहरूले बाहिरको पर्यटक आउनु भएको बेलामा चाहिँ सारिदिनु भएको।
ए हजुर,
अनि त्यो वडा कार्यालयले टेन्ट टाँगेर राखिदिनु भएको छ।
ए ल आउनुहोस् यता आउनुहोस्। ओके, सबैलाई नमस्ते। मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म गजुरीमा छु र गजुरीमा एउटा दिदी मैले केही समय अगाडिदेखि भिडियो बनाइरहेको थिएँ उहाँको, र उहाँको श्रीमान पनि हुनुहुन्छ है, श्रीमान पनि हुनुहुन्छ। अनि उहाँहरू अब सँगै यतातिर बस्नुहुन्थ्यो, त्यहाँ मासतिर बस्नुहुन्थ्यो। अब हुन त अब जमानादेखि नै हो उहाँहरू फोहोरको कामहरू गरिराख्नु भएको। अनि अहिले अब उहाँ म के अरे पोखराबाट काठमाडौँ आउँदै गर्दाखेरि उहाँ एक्लै हुनुहुँदो रहेछ। अनि एकचोटि भेटेर कुरा गरौँ के छ उहाँको अवस्था भनेर। हुन त मैले उहाँहरूलाई बस्ने खाने व्यवस्थाहरू पहिला पनि धेरै गरिदिएको। अब उहाँहरू बाटोमै बस्न रुचाउनु हुँदो रहेछ धेरै जसो, त्यहीँ बसौँ, त्यहीँ बसेर आफ्नो जिन्दगी चलाउँ भनेर सोच्नु हुँदो रहेछ। अनि दिदीले चाहिँ यहाँ चाहिँ गजुरेको चाहिँ फोहोरको थुप्रोहरूमा चाहिँ यहाँबाट चाहिँ प्लास्टिकहरू निकाल्ने, अब त्यहाँबाट चाहिने कुराहरू निकाल्ने, आफूलाई चलाउने र अरू चाहिँ बेच्ने कामहरू गर्नुहुँदो रहेछ। अनि जे काम गरे ठुलो सानो त होइन, तर जिन्दगी जिउनलाई अलिक गाह्रो भएछ उहाँलाई, होइन त दिदी?
हजुर,
अनि तारा दिदी, श्रीमान कहाँ हुनुहुन्छ तपाईँ?
अहिले यतिखेर अब एक्लै छु। अब उहाँ चाहिँ बिरामी व्यथा लागेर चाहिँ कस्तो व्यथा लागेको थियो भने हामीले नदेख्ने उहाँले मात्रै देख्ने मान्छे आयो, यो मान्छे को हो, यो मान्छे को हो भन्नुभएको थियो।
अँ
अनि मलाई पनि नानी तिमी किन बच्चा बोकेर उभिएको, मैले नराम्रो भन्नु खोजेको त होइन भन्नुभयो। अनि त्यस्तो व्यथा लागेको थियो। अनि बिरामी हुँदाखेरि मैले कहिले पहिला चाहिँ मलाई म रक्सी चाहिँ खान छोड्छु, म पनि तिमी हिँडेकै बाटो हिँड्छु, चुरोट चाहिँ म खान्छु, रक्सी चाहिँ खान छोड्छु भन्नुभएको थियो। झन् पछि पछि बढी बढी खानुभयो झनै।
अँ
अनि फालेको स्याउहरू पनि रहेछ, स्याउको रक्सी भन्छ नि, त्यो नि खाने गर्नुभएछ।
अँ
अनि त्यतिखेर पनि ऊ यहाँ तल खाल्टोमा बस्नुभएछ, यहाँ बाटोमाथि बस्दा बस्दै। अनि त्यहीँ गएर अनि मैले खानाहरू पानीहरू पुग्न दिने गर्थेँ। अनि उहाँ चाहिँ त्यतिखेर मेरो पासमा हुँदा चाहिँ 3 चोटिसम्म मरेर बौरेको भन्दाखेरि कसैले नपत्याउलान् है, होइन लाग्छ होला मरे मान्छे कसरी बौरेलान् भनेर। तर यसपालि चाहिँ मैले पोहोरको पालि चाहिँ मैले पास्टर भाषा मलाई तिम्रो पास्टर भाषा लगिदेऊ भन्नुभयो। अनि पास्टर भाषा लगिदिएको बेलुका राति तिमी गजुरी त्यहाँ वडा कार्यालयमा सारिदिनु भएपछि तिमी गजुरी जाऊ न, म बसिरहन्छु। अनि तिमी एक बिरामी हुनुहुन्थ्यो, बमिट गरिरहनु भएको थियो। मलाई पो अब सोच्नै सकेन, न रक्सी बढी भएर बमिट गर्नुभयो, न त केही यसो स्याकसुक लागेर भयो। सोच्दा सोच्दै म त्यत्तिकै उहाँ चाहिँ बोलाउनु थाल्नु भएछ। अब भन्छ नि के के लागेको हो, अरूले चाहिँ बौलायो भने, तर उनलाई चाहिँ व्यथै त्यस्तै लाग्यो क्या। हामीले चाहिँ अब नदेख्ने, उहाँ अब तिमीले देख्दैन मैले देख्छ, यो मान्छे को हो त्यो मान्छे को हो। अनि आमै यो आमैलाई भात पकाइदेऊ न, आमै भात खाने हो भन्दै हिँड्ने।
भनेपछि एक्लै एक्लै हिँड्ने, एक्लै एक्लै बोल्ने हुनुभएको थियो हो।
हजुर हजुर, त्यस्तो।
अनि श्रीमान कति महिना भयो हराएको?
अहिले अस्ति गयो भदौमा चाहिँ 5 दिन भएर यति आयो। भदौमा तिजको समय, तिज थियो, तिज गइसकेको थियो कि
4 महिना भयो त।
हजुर तिजकै होइन, यसपालिको भदौ होइन नि, पोहोरकै भदौमा।
पोहोरकै भदौमा हराउनु भएको?
हजुर, यहाँबाट सारेर दिनु भएपछि हराउनु भएको।
भनेपछि वर्ष त कट्यो त नि।
कट्यो।
अनि श्रीमान कहाँ हुनुहुन्छ थाहा छैन, जिउँदो हुनुहुन्छ कि मृत हुनुहुन्छ थाहा छैन।
थाहा छैन, होइन थाहा छैन। यहाँ गलौदीमा एकजना कृष्ण भाइले, त्यो कम्पनीमा गाडी चलाउने कृष्ण भाइले चाहिँ देख्नु भएको रहेछ। अनि देख्नु चाहिँ उहाँको पहिलाको चिनारी यो भदौरी गाउँको मान्छेले पनि देखेर छन्, ट्र्याक्टर चलाउने भाइले पनि देखेर छन्। अनि आयो आयो भन्दै हिँडेको थियो भनेर उनले पनि 2-3 महिनापछि भन्यो मलाई। त्यहाँ त्यतिखेर चाहिँ सहायता गर्ने मान्छे कोही पनि भएन, मैले भेटाइनँ। म शनिबारको दिन थियो, मेरो पासबाट चाहिँ शुक्रबारको बेलुकादेखि नै हराउनु भएको। शुक्रबारको त्यही बिहानी पख 2-3 बजेतिरबाट मेरो पासबाट छुट्नु भएछ। मैले त्यहाँ सँगसँगै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै म चाहिँ उहाँ हिँडिरहनु भएको थियो, हिँडिरहनु भएको थियो पाठकको घरमा। घर म त घर जाँदै जान्न, मान्छेले घर घेरेछ, म त्यो घरै जान्न भनेर भन्नुभयो। म गजुरी आएर जाँदाखेरि उहाँ चाहिँ म यहाँ बसिरहन्छु, तिमी सामान बेचेर केही लिएर आऊ भनेर पठाएको मान्छे। फेरि म फर्केर जाँदा त पेट्रोल पम्पनेरि आइसक्नु भएको थियो गलौदीको।
ए भनेपछि हराउनु भयो श्रीमान अब।
अनि त्यो कृष्ण भाइले भन्नुभएको, म दाइ त आयो कि आएन भनेर कन्फ्युज भनेर सोधेँ भनेर मलाई कन्फ्युज लागेर सोधेँ मात्रै हो, दाइ त खोलामा गयो भने दिदी भनेर भने। अनि त्यहाँबाट खोलामा डुबेर त मर्दै मर्दिनँ म, पहिला नि मर्छु भन्ने कुरा गरिरहनुहुन्थ्यो। म झुन्डिएर मर्छु, अब कि डुबेर के अरे पानी कहाँ गएर मरौँ, कहिले चाहिँ रेलाएर पाराले बोल्थे। म फाल हानेर मरौँ भने पानीमा डुबेर म मर्दै मर्दिनँ, झुन्डिएर मरौँ भने कहाँ झुन्डिने, रुख चढ्नै सक्दिनँ भने रुखको पात पातै झार्ने मान्छे। अनि त्यसो गरेर खालि मर्ने कुरा मात्रै नगरिरहोस् है भनेर कोही कोही बेला भन्थेँ, कहिले अब आफ्नो काममा व्यस्त हुन्थेँ। पारिबाट बोलाएको सुनेन भनेर कहिले यहीँ आएर लखट्नुहुन्थ्यो। दुईचोटि तिनचोटिसम्म आर्मी भाइहरूले बचाइदिनु भएको तल फायरिङ भएको बेलामा। यहाँ दुईजना ड्युटी बस्नुहुन्थ्यो। अनि तलको भाइहरूले देख्नु हुँदो रहेछ, अनि माथि ढुङ्गाले हानेर मान्छे मार्न लाग्दैछ, को बौला हो त्यसरी भनेर तलबाट कराइदिनु हुन्थ्यो। अनि यहाँ आएर ढुङ्गा खोसिदिनु हुन्थ्यो बल्ल बल्लले। अनि त्यस्तो भइरहन्थ्यो।
अब अहिले तपाईँ यहाँ एक्लै बसिरहेको होइन त?
हजुर एक्लै।
एक्लै हुनुहुन्छ।
हजुर
अनि पहिलाको छोराछोरीहरू श्रीमानहरू कता छन् के छन् थाहा छैन।
अब श्रीमान आफ्नै ठाउँमा होला, छोराछोरी आफ्नै सुरमा बिजीमा होला।
कोही लिन आयो कि आएनन् तपाईँलाई, तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ भनेर?
यतिखेर माथि गोकर्ण दाई आउनुभएको थियो, हिँड तिमी एक्लै के बस्छौ भनेर भन्नुभएको थियो उहाँले चाहिँ। उहाँले भाइलाई पनि परलै माया गर्नुहुन्थ्यो, मलाई नि माया गर्नुहुन्थ्यो। आऊ एक्लै यहाँ नबस यस्तो जङ्गलको ठाउँमा अब भनेर भन्नुभयो।
अनि तपाईँ किन जान किन नमाने त? जान मन लाग्दैन?
मलाई धेरै पीडा भयो, म कसैसँग नि बस्न मान्छेको अगाडि जान मन पनि नलाग्ने भयो। अनि त्यही भएर गइनँ।
कहीँ जान मन छैन अब?
अब यही काम गर्ने सकिन्जेल नसकेपछि अब के होला, होला नि त, अब केही अब के गर्ने।
एक्लै एक्लै भयो त तपाईँको जिन्दगी त नि अब।
अब मेरो पहिलादेखि यस्तै यस्तै हुँदै आइरहेको छ, बालकालदेखि नै यस्तै भइरहेको छ मेरो। बाल्यकालदेखि पीडा भएको, गर्भदेखि शोक पीडा भोग्दै आएर अनि अहिलेसम्म यस्तै छ। के गर्ने
छोराछोरीहरू लिन आयो भने जानुहुन्न?
अब, के गर्ने, उनीहरू नि आफ्नो आफ्नो सुरमा छ। अब आउलान् नआउलान् त्यो पनि थाहा छैन। लिन आउलान् नआउलान्, हेर्लान् नहेर्लान्, अब उनीहरूकै ठाउँमा छ, उनीहरूकै मन चोइस। अब उनीहरूले असल खराब कस्तो सोचेछन् होइन म प्रतिको।
अब मलाई चाहिँ यो फोहोरमा काम गर्यो भनेर चाहिँ अब घृणा गरेको पनि हुनसक्छ अरूको कुरा सुनेर। अब मलाई त्यो लाग्छ है। फेरि
थाहा छ कि छैन तपाईँ यहाँ हुनुहुन्छ भने?
म यहाँ काम गर्छु भनेर सबै नानीहरूलाई थाहा छ, बाबुलाई थाहा छ।
सबैलाई थाहा छ, तर लिन आएनन्।
लिन चाहिँ अब एउटा बाबुले तपाईँ पिपलटार गएर बस्नु त चुप लागेर, हामीलाई त लाजै मर्नु भइसक्यो यहाँनिर, यस्तो के गरेर बसेको, यस्तो बिजोग मर्ने बेला फेरि भनेर कराए। त्यहाँबाट के गर्नु त, अब के बिजोग भएर काम गर्नु त परिहाल्यो भयो नि। अनि फेरि ठुलो चाहिँ छोरा बुहारी विदेश गएका छन् रे। अब मैले मोबाइल चलाएको छैन अहिलेसम्म।
तपाईँको हालत त अनि बिजोग बिजोग भयो त दिदी, अब सधैँभरि अब फोहोरमै तपाईँलाई देखे फोहोरमै देखेँ मैले होइन।
मेरो बाल हजुर
अब तपाईँ कतै बस्नुहुन्छ, बस्न मन लागेको छ भने म व्यवस्था गरिदिन्छु भने त पहिला पनि मैले तपाईँहरूलाई व्यवस्था नगरिदिएको होइन होइन।
हजुर भन्नुभएको थियो। म त्यतिखेर ऊ पनि थियो, ऊ पनि अब त्यस्तै त्यस्तै भएर बसेको थियो, त्यही भएर बसेँ।
अब एक्लै भयो नि त तपाईँ कतै गएर बस्ने, तपाईँको ख्याल गर्ने ठाउँमा जानुभयो भने तपाईँलाई धेरै राम्रो हुन्छ नि त।
हजुर खै अब कहीँ तै गएर नि केही काम गर्न सकिँदैन, यही कबाड बिस्तारै टिपेर गरिराखेको। अब कहाँ अन्त गएर नि त्यति हानमार काम गर्न, छिटो छाटो काम गर्न सक्दैन, के गर्ने, यही कबाडी गरे सकेदेखि गर्छु, नसकेदेखि गर्दिनँ।
हजुर।
अनि अलिक बिस्तारै एक्सिडेन्ट परेबाट त्यहाँ गर्नु नसक्ने भएर उन छँदा नि उनले यहीँ उहाँ रुमबाट काम गर्नु जाउँ भनेर लिएर आयो। अनि यहाँ आएर चाहिँ मारेर फालिदिन लागेको थियो त्यहाँ।
आफ्नै श्रीमानले झन्डै कुटेर मार्यो तपाईँलाई?
अनि यहीँ कुटेको सुताइदिन चाहिँ भएन। त्यहाँपछि उसको यो नयाँ बारीको अस्ति नै हजुरले हजार हजार दिएर जानुभएको थियो नि, हो त्यसले मेरो आँखा फुटाइदिएको भन्थ्यो नि, हो त्यसले पनि कुटेर भोतालेर मार्न खोजेको थियो यहीँ कबाडीको फुलबारीमा।
अब यस्तो ठाउँमा किन बस्ने त दिदी? जाउँ न त, म तपाईँलाई एउटा ठाउँ मिलाइदिन्छु, जानुहुन्छ?
अब के हुन्छ, अब अलिक दिन यो काम गरेर यो डम्पिङ मास्ने भन्दै हुनुहुन्छ।
हजुर।
अब यहाँ सामान झरिन्जेल काम गर्छु अलिअलि बिस्तारै बिस्तारै।
अब यसरी बसेर हुँदैन नि दिदी, तपाईँको जिन्दगी पनि धरापमा। अब तपाईँ कति दिन बाहिर बस्नुहुन्छ र, कति दिन यसरी बस्नुहुन्छ र, कति दिन यसरी हिँड्नुहुन्छ र होइन? एक न एक दिन त तपाईँलाई त समस्या त आउँछ, नआउने होइन, हो कि होइन?
समस्या त आइ नै रहेको छ, गाह्रो भइरहेछ भए पनि अब जसोतसो गरिरहेको छु। एक्सिडेन्ट परेपछि चाहिँ काम गर्न लास्टै नसकेर 2-3 हप्ता बसेँ। अनि डाक्टर सल्लाह अनुसार काम गर्न नि अलिक सकिनँ, अलिक दिन रेस्ट गर्नु भन्नुभएको थियो। अनि दुखाइले गर्दा छटपटाइ भयो, दुखाइ र छटपटाइ भयो, दुखेर सुतिरहनु बसिरहनु नि भएन र अनि अलि यसो हिँड्न थालेको। अनि 3-4 हप्ता चाहिँ बसेँ। अनि खाना पनि अनि एकछिन स्कुटीले हानेको, अरू गाडीले हानेको भए त मर्थेँ। अब स्कुटीले हानेको, त्यो स्कुटी चलाउने नानी पनि दयालु रहेछन्। स्कुटी अर्को मान्छेले भागौँ भनेको थियो अरे मलाई लागेपछि त्यो नानी पनि गोर्खाबाट काठमाडौँ जानु लाग्नु भएको छ।
हजुर।
उहाँ पनि घरमा पनि बुढाबुढी बाआमाहरू स्याहारेर बस्नु भएको छ। अनि फेरि उहाँको श्रीमान पनि त्यस्तै माया गर्ने, बिरामीहरूलाई स्याहार्ने खालको हुनुहुँदो रहेछ। अनि भर्खर भर्खरका केटाकेटी हुनुहुन्छ बिचरा। अनि मलाई उपचार गर्नु, मलाई मिलापत्र गर्न आउँदाखेरि दुईजना आउनुभएको थियो। पहिला चाहिँ नानी मात्रै रहेछन्, नानीको जेठाजु जेठानी र उनी आएछन्, 3जना थिए। अनि पछि चाहिँ उनको त्यही मलाई स्कुटीले लाग्ने नानीको दुईजना मात्रै आउनुभएको थियो, ट्याक्सी लिएर आउनुभएको रहेछ।
तपाईँको छोराछोरी तपाईँलाई लिन आयो भने तपाईँ जानुहुन्छ कि हुन्न, यति भन्नुहोस् त।
छोरछोरी आयो भने जाने हो, अब आएन भने अब कहाँ जाने हो र?
आएनन् भने म कुनै संस्थामा राखिदिउँ तपाईँलाई, बस्नुहुन्छ?
हजुर
संस्थातिर कतै बस्नु मन छ?
खै कस्तोतिर संस्थाले पनि के हेर्ला र, म त गर्नु।
होइन, राम्रै खाले म राम्रै चिनेको दिदीहरू हुनुहुन्छ, केटी केटी मान्छे राख्ने ठाउँ छ होइन।
हजुर हजुर
म कुरा मिलाएर बस्नु नि त, बस्नुहुन्छ भने दिदी। तपाईँलाई पैसा दिएर मात्रै भएन, खानेकुरा मात्रै दिएर भएन, तपाईँको जिन्दगी धरापमा छ हेर्नु होइन। अब यसरी बसिराख्दा तपाईँलाई पनि गाह्रो हुन्छ, बाँच्नु त पऱ्यो नि दिदी, नमरुन्जेलसम्म मरेर जान नसकिँदो रहेछ, के गर्ने हो कि ल भन्नु न।
हजुर हजुर। अब मर्न अब जति पीडा पीडा भए पनि मलाई अब अरू झैँ विष खाएर झुन्डिएर अब अकालमा ज्यान फाल्न मन लागेन। दुःख पीडा त पहिल्यैदेखि शोक पीडा त भोग्दै आएको हो। र पनि अब के गर्नु,
तपाईँ यहीँ बाहिरै बस्या हो कि कतै बस्नुहुन्छ?
म काम चाहिँ यहाँ गर्छु, बस्नु चाहिँ उता घाटबेसीमा बस्छु। घाटबेसीमा टेन्ट टाँगिदिनु भएको छ आर्मी भाइहरूले, पालिकाको पाले भाइहरूले जानु भएर बनाइदिनु भएको, त्यो पनि अलिकति धरात्त च्यातिया छ।
हजुर।
अब पानी पर्दाखेरि चाहिँ पानी जोखिम भएको छ, पानी भित्र जाने भएको छ।
हजुर।
अगाडिपट्टि भाग धरात्त भएको उद्रिया छ, घामले खाएर होला। अब मालसामान पनि धेरै चोरिदियो, उठाइदियो काले हराएपछि। अनि म त त्यो अब खोज्नु जाउँ भने कहाँ जानु, चौकीमा गएको, उहाँको जन्म दर्ता, मृत्यु के भन्छ, मृत्यु भन्न आएछ, विवाह दर्ता, जन्म दर्ता, नागरिकता फोटोकपी के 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 चाहिन्छ भनेर भन्नुभयो। अनि त्यो त केही प्रमाणपत्रै केही नै थिएन। उन जाँड कमाइ बेच्ने, जाँड खाने हिँड्ने, आफू यहाँ काम गरे गरे त्यही भएर अनि लहट्दाखेरि भाग्नु परेको। त्यो त त्यस्तो केहीको सुविधाको सुरु नै भएन।
हजुर।
अनि त्यो भएर मैले आज खाएँ
खाना खानुभयो कि भएन? के खानुभयो तरकारी?
तरकारी। अब के खानु, कहिले आलु काउली खाने, कहिले कुखुराको मासु, कहिले अन्डा,
तपाईँलाई के आवश्यक के छ ल भन्नुहोस् त?
कहिले दुध खाने।
आवश्यक के छ दिदी ल भन्नुहोस् त तपाईँलाई?
अब आवश्यक यतिखेर अलिक हल्का काम गर्न सक्दैछु, गर्दैछु। अब बिस्तारै बिस्तारै भने नि त्यही बस्ने ठाउँको चाहिँ अलिक राम्रोसित मिलाएर बनाउनु पाए हुन्थ्यो भनेर भन्नु ठानेको, त्यो चाहिँ सकेको छैन है। अहिले कबाडी पनि सस्तो लगिरहेको थियो।
के अरे कसैकोमा बस्ने, त्यहाँ खाने, खानासाना बनाउने होइन, त्यसो भए नि बस्नुहुन्छ।
त्यस्तोमा त भन्नुभएको थियो कति म नबसेको, हाम्रो आफ्नै चिन
अनि एउटा स्कुल छ, स्कुलमा खानासाना बनाइदिने बच्चाहरूलाई, सानो सानो बच्चाहरूलाई खानाहरू मात्रै पकाइदिने, अनि आफू आनन्द बस्ने, स्यालेरी आइहाल्छ, बस्नुहुन्छ त?
हजुर।
म मिलाइदिन्छु तपाईँलाई।
खै कस्तो खाना बनाउँछु होला र, कोही बेलामा काम गर्नै सक्दिनँ।
हो
अरमर हुन्छ, जिउ दुख्छ।
ठिक छ, म तपाईँलाई मेरो नम्बर लेखेर दिन्छु। तपाईँलाई यदि कहीँ कतैबाट तपाईँलाई यहाँ बसेर विरक्त लाग्यो भने होइन दिदी, मलाई एकचोटि फोन गर्नु होला, म तपाईँलाई काहीँ न काहीँ व्यवस्था गरिदिन्छु है।
हजुर हजुर हजुर
अनि ल ठिक छ दिदी, आफ्नो ख्याल गर्नु होला है, आफ्नो ख्याल गर्नु होला।
हजुर।
के खान मन छ त भन्नुहोस् त, के किनिदिउँ?
ए अहिले खासै केही नखाने, हजुरलाई त भोक भोकै हिँडिरहनु भयो होला, म चाहिँ के खाने हो र।
हुन्छ ल, खाजा खाऊँ न त सँगै है दिदी, हुन्छ?
हुन्छ हुन्छ।
ल ल हुन्छ हस्। ल यता हेर्नुहोस् त, तारा के हो अरे हजुरको नाम?
तारा कुमारी श्रेष्ठ।
तारा कुमारी श्रेष्ठजी यसरी चाहिँ बाटोमा बसिरहनु भएको छ अहिले। तपाईँ उहाँको छोराछोरी कोही हुनुहुन्छ नि लिन आउनु होला। आमा भन्ने कुरा संसारमा निकै नै यो होइन, आमाको माया भन्ने कुरा जस्तो जे भए नि आमा भनेको आमा हो। त्यो भएको कारणले गर्दाखेरि यी आमाको पीडा बुझ्नु होला र एकचोटि भेट्न आउनु होला, आफ्नो आमालाई लिएर जानु होला। यसरी बाटोमा अल्पत्र अवस्थामा हुनुहुन्छ, हेर्नुहोस् बाँचुन्जेल के छ र, एक न एक दिन मरेर जानुपर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जिन्दगी जिउनु मात्रै ठुलो कुरा होइन, आफू बलियो हुनु, आफूसँग धेरै सम्पत्ति हुनु मात्रै ठुलो कुरा होइन, आफूसँग भएको माया बाँड्न सक्नु ठुलो कुरा होइन त दिदी?
हजुर।
ल हुन्छ दिदी, ल है त, हस् ल, धेरै धन्यवाद छ है हजुरलाई।
हस्, धन्यवाद।